अर्काले हप्तौँ र महिनौ लगाएर बनाएको कन्टेन्टलाई एउटा मान्छे मस्त क्यामेराको अगाडि बसेर रियाक्सन दिइरहेको हुन्छ।
रियाक्सन भिडियो बनाउने मान्छेले चाहिँ त्यस्तो धेरै मेहनत गर्नु पर्दैन अरूको तुलनामा।
सो आज म यही रियाक्सन जनरामा भएको प्रब्लमलाई एक्सपोज गर्नेछु।
Hello guys, welcome back to my channel and it's me Asu Rides र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ टक टिक युट्युब च्यानलको भिडियो, जसको टाइटल छ my problem with reaction channels. अब रियाक्सन च्यानलमा चाहिँ के के प्रब्लमहरू छ भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिया छ होला। सो म आफै पनि एउटा रियाक्सन भिडियो बनाउने भएको कारणले गर्दाखेरि चाहिँ उसले कस्तो कस्तो टपिकमा चाहिँ कुरा गरेको छ भन्ने कुरा हेर्न बाँकी नै छ। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्, म यस्तै दामी दामी रियाक्सनको साथमा आइरहनेछु। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
अनेस्टली मलाई चाहिँ युट्युबको रियाक्सन जनरा बजारको फास्ट फुड जस्तै लाग्छ, cheap, quick and somehow still disappointing. केही समय यता जब पनि म युट्युब खोल्छु, I find the same thing again and again. अर्काले हप्तौँ र महिनौ लगाएर बनाएको कन्टेन्टलाई एउटा मान्छे मस्त क्यामेराको अगाडि बसेर रियाक्सन दिइरहेको हुन्छ।
ओके, सुरुमै उसले फ्याक्ट कुरा भनेको छ, कुनै पनि मान्छेले आफ्नो कन्टेन्ट प्रिपेयर गर्नको लागि रिसर्च गर्छ, त्यसलाई दिन, घन्टौँ, महिनौ, हप्तौँ लगाएर चाहिँ उसले रिसर्च गर्छ, भिडियो बनाउँछ, त्यसपछि मात्र युट्युबमा राख्छ। तर रियाक्सन भिडियो बनाउने मान्छेले त्यो कन्टेन्ट हेर्छ, राम्रो लाग्छ हाँसिदिन्छ, नराम्रो लाग्छ यो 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 भयो भनेर भनिदिन्छ, होइन? भन्नुको मतलब रियाक्सन भिडियो बनाउने मान्छेले चाहिँ त्यस्तो धेरै मेहनत गर्नु पर्दैन अरूको तुलनामा। अब मेरो पनि कुरा गर्नुहुन्छ भने चाहिँ मैले पनि रियाक्सन भिडियो बनाउन सजिलै हुन्छ भनेर नै म पनि यही फिल्डमा आएको है। अनेस्टली है, म चाहिँ तपाईँहरूसँग यो कुरा ढाड्दिनँ, किनभने पहिला मैले चाहिँ कमेडी भिडियोहरू बनाउँथेँ नि त, त्यसमा टिमहरू चाहिन्छ, इक्विपमेन्टहरू चाहिन्छ, अब होइन एडिटिङको स्किल्सहरू चाहिन्छ। तर यहाँ रियाक्सन भिडियो बनाउने बेलामा ठ्याक्क क्यामेरा अगाडि तेर्सायो, एक्लै बस्यो, अरूले बनाएको कन्टेन्टमा इन्जोय गरिदियो, ए राम्रो भयो भने राम्रो भयो भनिदियो, नराम्रो भयो भने नराम्रो भयो भनिदियो क्या। उसले यो कुरा चाहिँ फ्याक्ट कुरा भनेको छ है, यसमा म पनि सहमत छु।
I mean, that is still okay, but problem त्यहाँबाट सुरु हुन्छ when they start faking their reaction. अझ त्योभन्दा पनि बढी कोही क्रिएटर त बस साइडमा आफ्नो फ्रेम राखेर बिना कुनै ओपिनियन, बिना क्रिएटिभिटी यत्तिकै भिडियोहरू अपलोड गरिरहेका
ओके, खासमा चाहिँ यो फेकको कुरा आयो, यसमा पनि म सहमत छु। किन भन्दाखेरि चाहिँ कतिजनाले कस्तो पनि गर्छन् रे भन्दा त्यो भिडियोहरू अलरेडी वाच गरेको, अनि वाच गरिसकेपछि चाहिँ ए यो भिडियो राम्रो रहेछ क्या हो भनेर अब रियाक्सन दिउँ न त भनेर पनि गरेको सुनेको छु, मैले देखा पनि छु है। तर मेरो कन्टेक्समा चाहिँ म के गर्छु भन्दा कुनै पनि भिडियो म अलरेडी वाच गर्दिनँ, म जे कुरा हो भिडियोमै हेर्छु, भिडियोमै रियाक्सन दिन्छु। तर कतिजनाले के गर्छन्, टक्क अनुहार देखाउँछन्, चुपो लाग्छन्, बस्छन्, अनि लास्टमा please subscribe to my channel भनिदिन्छन्। त्यो पनि गलत हो, त्यो पनि गलत हो है।
हुन्छन्। बिना ओरिजिनालिटी जब यस्तो लेजी कन्टेन्टमा हजारौँ र लाखौँको सङ्ख्यामा भ्युज आउन थाल्छ, this becomes unfair for the ones जसले हरेक
हुन चाहिँ उसले यहाँ लेजी कन्टेन्ट भनेर भनेको छ, यसमा पनि म सहमत छु। उसलाई आफ्नो कन्टेन्ट बनाउन नआएर, उसको टिम नभएर, इक्विपमेन्ट नभएर होला सायद, होइन, स्किल्स नभएर उसले अगाडि क्यामेरा तेर्साइदियो, हाँसिदियो, बस्यो। कन्टेन्ट बनाएको छ, युट्युबमा राखेको छ, मोनिटाइज भएको छ, तर यो कन्टेन्ट चाहिँ अलिकति लेजी। अब यो मेरो अहिले रियाक्सन भिडियो मैले सुट गर्दै गर्दा 10 मिनटमा यो मेरो भिडियो कम्प्लिट भइसक्छ क्या। आफ्नो ओपिनियन राखेर सब्सक्राइब गर्नु भनेर पज गर्दै गर्दा यो भिडियो 6 मिनट 7 मिनटको छ, मैले 2-3 मिनट बोल्दै भने पनि मेरो कन्टेन्ट बन्यो। तर यो के भयो त, लेजी कन्टेन्ट भयो क्या है।
भिडियोजमा हप्तौँको मेहनत लगाउने गर्छन्। सो आज म यही रियाक्सन जनरामा भएको प्रब्लमलाई एक्सपोज गर्नेछु। सजन श्रेष्ठको हाँसोबाट बच्नु छ भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोस् and let's start. Well, there are many reaction channels in Nepal, तर I think सबसे फेमस रियाक्सन च्यानल नै सजन श्रेष्ठको होला। 1 मिलियनको अराउन्डमा सब्सक्राइबर बेस भएको यो च्यानलमा बस रियाक्सन भिडियोज मात्र अपलोड हुँदैन, पोडकास्ट, स्ट्यान्डअप कमेडी र ब्लग पनि कहिलेकाहीँ देखिन्छ।
देखिन्छ। हो
बट यदि तपाईँले थोरै रिसर्च गर्नुभयो भने you will know कि उसको च्यानल ग्रो हुनुको मेन रिजन नै उसको रियाक्सन भिडियोजले गर्दा हो।
हो हो
त्यस्तै अर्को स्पोटलाइटमा आउने रियाक्सन च्यानल छ श्वेता बस्नेत, जो I थिङ्क पहिला राइजिङ स्टार नामको च्यानलमा कमेडी स्किट भिडियोहरूको पार्ट थिइन्।
हो
सो राइजिङ स्टार छोडेर आफ्नो छुट्टै च्यानल स्टार्ट गरेपछि श्वेताको मेन कन्टेन्ट नै रियाक्सन भिडियोज भयो।
रियाक्सन।
राइजिङ स्टारबाट पहिलेदेखि थोर बहुत पपुलारिटी पाएकी श्वेतालाई खासै यो च्यानल ग्रो गर्नलाई टाइम लागेन। I still remember लगभग 4 वर्ष जति पहिला जब मैले फरक फरक युट्युब च्यानल खोलेर एक्सपेरिमेन्ट गर्दै थिएँ, तब श्वेताले आफ्नो यो फर्स्ट भिडियो अपलोड गरेकी थिइन्।
Hello Janata, so it's me Shweta Basnet उर्फ टम्बोय दिदी अरू बहिनी। सो यो च्यानल खोल्नुको मेन रिजन चाहिँ अब राइजिङ स्टारको विताल भयो। मलाई सबले भिडियो कहिले आउँछ कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भने छन्। सो म आफ्नै च्यानलबाट महिनाको 10 वटा भयो भने भिडियो दिन्छु।
यो च्यानलमा कन्टेन्ट हाल्न थालेको केही समयमा नै श्वेताको च्यानलले राम्रो ग्रोथ पाउन थाल्यो।
खासमा युट्युबमा के पनि छ भन्दा दुईजना युट्युबर छ मानौ, म र एकजना युट्युबर छ, अर्को युट्युबर चाहिँ केटी छ भने चाहिँ उसले र मैले सेम जनराको भिडियो बनाउँदै गर्दा पनि केटी मान्छेको चाहिँ एकदमै सब्सक्राइबर्स ह्वात्तै बढ्छ क्या, त्यो पनि प्रब्लम हो।
त्यस्तै केही अरू रियाक्सन च्यानलहरू पनि छन् जो 2-3 वर्ष पहिलासम्म राम्रो भ्युज ल्याइरहेका हुन्थे, बट अहिले बिस्तारै या त भ्युज घट्दै गइरहेको छ वा आफै युट्युब छोडेर जाँदैछन्।
हो हो हो, यसको पनि हेरेको थिएँ मैले,
Anyway, the point is reaction videos बनाउन एकदमै सजिलो छ। अरूले बनाएको कन्टेन्ट, भिडियो वा गीतमा रियाक्ट गर्यो, केही ओपिनियन भए दियो वा कसैले त त्यति पनि मेहनत गर्दैनन्।
सजिलो छ है। हो
हेरिरहेको भिडियो सकिने बित्तिकै लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् भन्छन् एन्ड भिडियो सक्यो।
हो, मैले अघि भने जस्तै हो।
एन्ड जसले भिडियोमा ओपिनियन दिन्छन् तिनले पनि कुनै क्रिटिसिजम वा क्रिएटरलाई हेल्प हुने टिप्स सेयर गर्नुको सट्टा भिडियो जस्तोसुकै भए पनि तारिफको शब्दहरू बोल्छन् र अगेन भिडियो बन्द। Why? Because केही क्रिटिसिजम वा जेन्युन ओपिनियनले त्यो क्रिएटर वा उसका फ्यानहरू अफेन्ड हुन सक्छन् एन्ड त्यत्रो रिस्क कसले लिनु, राइट? सो पुच्छर बिनाको भैँसी देखे पनि राम्रो, कुकुरमुखे बाँदर देखे पनि राम्रो, सबै राम्रो।
हो है, उसले चाहिँ खत्रै डाइलग पेलिदियो है। ओहो खतरा। ल मैले चाहिँ उसको भिडियो चाहिँ अगाडि पनि हेरेको थिएँ, तर आज चाहिँ एकदमै मैले यो सर्च गर्दै गर्दा खासमा चाहिँ म आज नेपाली मुभीको ट्रेलरमा रियाक्सन दिन गइरहेको थिएँ, तर ठ्याक्क उसको भिडियो देखेपछि पहिला यो हेरौँ न भनेर मैले हेरिदिएको, मलाई बबाल लाग्यो है।
वेल, अर्को कुरा जुन रियाक्सन च्यानलहरूमा प्रब्लम छ, that is lack of creativity. सबै त होइन, बट धेरै जस्तो रियाक्सन च्यानलहरू बस भिडियो खोल्छन्, रियाक्सन दिन्छन् and that's it.
हो,
Nothing new, no effort, just a lazy
effort पनि हुँदैन, प्लस एडिटिङ गर्न पनि सजिलो छ। किन भन्दाखेरि म आफ्नै ओपिनियन भन्छु, म ढाँट्दिनँ होइन। अगाडि मैले इन्ट्रो भिडियो मोबाइलबाट सुट गर्छु, आउट्रो भिडियो मोबाइलबाट सुट गर्छु, अनि बिचको पार्ट चाहिँ मैले ल्यापटपबाट रेकर्ड गरेर हुन्छु। अब एडिट गर्ने बेला इन्ट्रो पार्टको अलिकति कट गर्यो, आउट्रो पार्टको अलिकति कट गर्यो, बिचमा खासै मैले यसमा कट काट गर्नुपर्ने कुरा खासै केही छैन क्या, इफोर्ट नै छैन। हो
and uncreative work. I mean, एक्जाम्पलको लागि they can crack jokes, share their genuine opinion and also त्यो भिडियो रिलेटेड केही फिडब्याकहरू प्रेजेन्ट गर्न सक्छन्, सो that जब त्यो ओरिजिनल क्रिएटरले भिडियोलाई हेर्छ तब एक्चुअल फिडब्याक पाउन सकोस्। यो त बस बेसिक एक्जाम्पल भयो। यस्ता च्यानलहरूले धेरै क्रिएटिभ आइडियाजहरू एक्जिक्युट गर्न सक्छन्, बट थोरै मात्र यस्ता च्यानलहरू छन् जसले रियाक्सन जनरामा केही युनिक र क्रिएटिभ गरिरहेका छन्। Another significant problem is over reaction. भिडियोको कुनै सिनमा यत्तिकै हाँसिदिने वा ओ यो त क्रेजी भयो भन्दै
हो हो हो, यो चाहिँ सजन श्रेष्ठकोमा चाहिँ बढी एकदमै डाइलगै पछि हाँस्दै हुन्छ क्या, तर सजन श्रेष्ठको मेन च्यानल ग्रो हुनु नै यो हाँसेर नै हो है।
फेक रियाक्सन दिने क्रिएटरहरू धेरैलाई तपाईँ यो जनरामा देख्नुहुनेछ। सानो सानो कुरामा नि ओभर रियाक्ट गर्ने, एक्जाजरेटेड एक्सप्रेसन दिने कुराले गर्दा धेरै भ्युअर्सहरूलाई यस्तो क्रिएटरहरू फेक र क्रिन्जी लाग्छ।
हो
एक्जाम्पलको लागि सजन श्रेष्ठले आफ्नो रियाक्सन भिडियोजमा देखाउने एक्सप्रेसन धेरैलाई फेक लाग्छ। I mean, धेरै भ्युअर्सहरू छन् जो सजनको हाँसो हेर्नको लागि उसको रियाक्सन भिडियोजमा क्लिक गर्छन्, तर यस्ता पनि धेरै मान्छेहरू छन् जसलाई उसको हाँसो एकदम फेक र एक्जाजरेटेड लाग्छ।
हो,
अगेन, मैले अघि पनि भनिसकेँ, content recycling is a big problem in this reaction genre. Like क्रिएटरहरू जे कुरा ट्रेन्डिङ छ त्यसमा कुनै भ्यालु एड नै नगरी वा बिना कुनै मिनिङफुल कमेन्ट्री बस भिडियोमा रियाक्ट गरे जस्तो गर्छन्
के हो खासमा के छ भन्दा जुन टपिक चाहिँ अलिकति ट्रेन्डिङ छ त्यसमा गरिदिइसकेपछि त्यो भिडियोमा पनि भ्युज आउने भयो, आफूले बनाएको रियाक्सनमा पनि भ्युज आउँछ कि भन्ने हिसाबले गर्छन् है। साँचो
र भिडियोजलाई अपलोड गर्छन्। फेरि कहिलेकाहीँ के हुन्छ भन्दा क्रिएटरले भिडियोमा रियाक्ट पनि गर्छ र केही मिनिङफुल कमेन्ट्री वा आफ्नो ओपिनियनलाई सेयर पनि गर्छ, बट भ्युवर्स यानि कि तपाईँ हामीले त्यो कन्टेन्टको बारेमा आफूले सोचेर ओपिनियन बनाउनुको सट्टा त्यो क्रिएटरबाट इन्फ्लुएन्स भएर उसकै ओपिनियनलाई आफ्नो बनाउँछौँ। You end up watching someone react instead of forming your own opinion.
हो।
It can feel like your judgment is being outsourced. Well, I think यसमा क्रिएटरहरूको केही पनि गल्ती छैन। भ्युवर्स यानि कि you and I should be more careful about this stuff. But यही कुराको फाइदा लिएर some creators may subtly manipulate your perspective by framing the content in a certain way. Not all, but in most of the cases यस्ता रियाक्सन च्यानलहरूले आफूले केही भ्यालु प्रोभाइड वा कन्ट्रिब्युसन नगरी राम्रो इन्कम गरिरहेका हुन्छन्, Which means अर्काको कामको प्रोफिटको केही हिस्सा इन्डाइरेक्ट रूपमा यस्ता क्रिएटरहरूले चोरिरहेका हुन्छन्।
हो।
यसरी अर्काको कन्टेन्टलाई ओभर ड्रामाटिक भएर प्रेजेन्ट गर्ने वा बिना भ्यालु रिसाइकल गरेर अपलोड गर्ने गरेको धेरै मान्छेहरूलाई मन पर्दैन। सो कतिपय भ्युवर्सहरूलाई यस्ता क्रिएटरहरू मन नै पर्दैन। बट यति भनिरहँदा धेरै रियाक्सन जनराको क्रिएटरहरू छन् जो आफ्नो च्यानलको थ्रु अर्काको कन्टेन्टलाई प्रमोट गर्ने र झन धेरै भ्युवर्समा पुर्याउने काम गरिरहेका छन्। And they also provide some unique value to the reaction genre and their viewers. Well, तपाईँलाई रियाक्सन च्यानल्सहरू मन पर्छ कि पर्दैन कमेन्ट्समा बताउनुहोस् and follow me on Instagram
मैले चाहिँ खासमा एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ पहिला चाहिँ ओरिजिनल क्रिएटरको भिडियो हेर्थेँ, अनि त्यसपछि मलाई पनि रियाक्सन भिडियो यस्तो हेर्न मन लाग्थ्यो क्या, उसले चाहिँ यो भिडियोमा कस्तो रियाक्सन दिन्छ होला, यो सिनमा ऊ हाँस्छ कि हाँस्दैन होला, उसले कमेन्ट दिन्छ कि दिँदैन होला भन्ने चाहिँ मलाई पनि लाग्थ्यो है। सो मलाई पनि आफै रियाक्सन भिडियो चाहिँ मनपर्ने भएको कारणले गर्दा म पनि यो रियाक्सन भिडियोमा चाहिँ आऊँ न त, यो युट्युब फिल्डमा आऊँ न त भन्ने चाहिँ मलाई लागेको हो। तर उसले भनेका सबै कुराहरू चाहिँ एकदमै जायज छन् है।
@TALKTICC।
Okay, यो भिडियोमा चाहिँ जो जो क्रिएटरले चाहिँ रियाक्सन भिडियो बनाउँछ उनीहरूको चाहिँ एकदम पोल खोलेको छ क्या। कति क्रिएटरहरू त एकदमै लेजी हुन्छ होइन, अरूको भिडियो अपलोड गर्ने, हेर्ने, केही पनि आफ्नो पोइन्ट अफ भ्यू नदिने, लास्टमा please subscribe to my channel भन्ने भ्युज बढाउने, त्यस्तो पनि देखिया छ। तर यो लेजी कन्टेन्ट हो, किनभने कुनै पनि युट्युबरले चाहिँ आफ्नो रिसर्च गर्नको लागि घन्टौँ महिनौ दिनौँ लगाएर रिसर्च गर्छ, एउटा भिडियो अपलोड गर्छ, एडिटिङमा त्यत्तिकै गाह्रो हुन्छ। तर रियाक्सन भिडियो बनाउने मान्छेले के गर्छन् त भन्दा त्यो कन्टेन्ट हेर्छन्, हे यो त कस्तो रहेछ यहाँ पिडी भनेर भनिदिएको पनि देखेको छौँ। उसले चाहिँ के कुरा भनेको छ भन्दा रियाक्सन भिडियो भनेको चाहिँ एउटा फास्ट फुड जस्तै हो, बनाउन सजिलो, एडिट गर्न सजिलो, अपलोड गर्न सजिलो, यसमा कुनै मेहनत छैन। हो, म आफै पनि रियाक्सन भिडियो बनाउने भएको कारणले गर्दा मैले यो कुरा भोगेको छु, मैले फिल गरेको छु है। ओके, तपाईँलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। तपाईँहरू पनि यो कुरामा सहमत हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।